हजुर नमस्कार, म डाक्टर मदन उप्रेती। आज हामी न्याकको इलेक्सनको सन्दर्भमा केही एकदम इम्पोर्टेन्ट एनाउन्समेन्ट गर्नको लागि आइरहेका छौँ। अब आउने इलेक्सनको बारेमा अब धेरै भूमिका नबानिकन अब के भन्न चाहन्छु भने यो इलेक्सन भनेको इलेक्सन गरेरै मात्रै हुने होइन, सबैजना मिलेर पनि जान सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो धेरै डिस्कसन भएको पनि हो र धेरै साथीहरूको चाहिँ चाहना पनि इलेक्सन गर्नुभन्दा सहमतिबाट जाउँ भन्ने किसिमको सोचाइ आएको कारणले गर्दाखेरि आज हामी केही एनाउन्समेन्ट गर्न गइरहेछौँ। अब यो एनाउन्समेन्ट गर्नको लागि सबैभन्दा पहिला त म हाम्रो बोर्ड अफ ट्रस्टीका अहिलेका उम्मेदवार दुईजना हुनुहुन्छ, प्रेसिडेन्टको उम्मेदवार, त्यसमा गोविन्द मैनालीज्यू र अरुण रूपाखेतीज्यू, दुईजना मेरो श्रद्धेय दाईहरू हुनुहुन्छ। उहाँहरूलाई आएर केही कुरा भनिदिनुलाई म अनुरोध गर्दछु। धन्यवाद।
हजुर नमस्कार, म गोविन्द मैनाली, यहाँ म गेन्सभिल भर्जिनियामा बस्दैछु र अहिले म NACC Nepalese American Community Center को चाहिँ बोर्ड अफ ट्रस्टीको पिओसी भएर काम गरिरहेको छु। एउटा भोलिन्टियर हुँ म, त्यसलाई बढी रुचाउँछु। र हामीले यसलाई 2 वर्ष कार्यकाल पुरा गरी अब नयाँ टर्मको लागि चाहिँ हाम्रो बाइलजमा व्यवस्था गरिए अनुसार हामी अब चुनावमा यहाँ तयारीमा छौँ र यो अन्तिम अवस्था चुनावी प्रक्रियामा छौँ अहिले। यही सन्दर्भमा म यहाँ हामी सबै साथी, कम्युनिटी लिडर्सहरू सबैहरूको सल्लाह अनुसार हामीले केही इम्पोर्टेन्ट महत्त्वपूर्ण कुराहरू अहिले यहाँहरू समाज पस्किँदैछौँ। यसलाई म सानो अलिकति भूमिका बनाऊँ। हाम्रो न्याक चाहिँ को परिकल्पना गर्दैखेरि हामीले के भनेको थियौँ भने यो चाहिँ एउटा विशुद्ध सामाजिक संस्था र सबै चिजहरू, सबै धर्म, संस्कृति, जात जाति र सबै वर्ग नेपाल अधिराज्यभरि रहेका सम्पूर्णहरूको यहाँ रिप्रेजेन्ट हुने, यानि कि नेपाल बाहिर मिनी नेपाल चाहिँ को रूपमा स्थापित गराउने, यहाँ कुनै किसिमको राजनैतिक रङ्गहरू ल्याउन नदिने, कुनै धर्म र कुनै वर्ग अथवा कुनै जोग्राफिकल एरिया अथवा कहीँको चाहिँ यहाँनिर नगर्ने, सबैको साझा स्थल बनाउने भन्ने एउटा हाम्रो पवित्र एउटा उद्देश्यसहित हामीले विगत 2 वर्षदेखि अनवरत रूपमा यसलाई स्थापित गर्न प्रयासरत छौँ र केही हदसम्म यसको महत्त्वपूर्ण कार्यहरू भएकै छ। यो कुरा त अब हाम्रो कार्य समितिको मानिस पदाधिकारीज्यूहरूले बताउनु नै हुनेछ। र अब अहिले हाम्रो बायोलोजमा अब यो इलेक्सनको पर्पोज सन्दर्भमा भन्दा बायोलोजले पनि हामीलाई के भनेको छ भने सकभर इलेक्सन होइन, सँगै मिलेर जानु र समाजलाई एकताबद्ध बढाएर जानु, र त्यो हाम्रो चाहिँ भावना थियो, मूल भावना। त्यसैलाई मूलभूत त्यो उद्देश्यलाई मनोनित गर्दै र सम्पूर्ण समाज र अर्को कुरो हामीहरूको बेस भनेको तपाईँहरू दाताहरू र धेरै जसो दाताहरूले चाहिँ के सुझाव दिइरहनु भएको छ, उहाँहरूको इच्छा भने तपाईँहरू इलेक्सन होइन मिलेर जानुहोस्, र त्यही कुरालाई तपाईँहरूको आदेशलाई शिरोधार्य गर्दै अहिले हामी अहिले प्रत्याशी थियौँ। म पनि एउटा बिओटीको चेयरपर्सनको रूपमा मैले उम्मेदवारी दिएको थिएँ र हाम्रो मित्र अरुण रूपाखेतीज्यूले पनि त्यही दिनुभएको थियो। तर सबैको सल्लाह र सुझाव अनुसार र मेरो दृष्टिकोणमा न्याकको चाहिँ सर्वोपरि हितको लागि म र समाजलाई एकता बनाउँदै यस संस्थाको उद्देश्य परिपूर्ति गर्न सबैभन्दा उत्तम उपाय चाहिँ के हुन्छ भनेर भन्दा त्यही बाटोमा अग्रसर हुन मैले आफ्नो उम्मेदवारीलाई चाहिँ फिर्ता लिएँ र त्यो चाहिँ अब अरुण रूपाखेतीज्यूलाई म समर्थन गर्दै यहाँहरू समक्ष चाहिँ नि म अहिले यही दुई शब्द भन्दै बिदा चाहन्छु। नमस्कार।
नमस्कार सम्पूर्ण श्रद्धेय हाम्रो नाक सदस्यज्यूहरू र सामाजिक सेवकहरू, सामाजिक अभियन्ताहरू। र अहिले भर्खर दाइले भन्नुभयो हाम्रो नाकको उद्देश्य चाहिँ मेलमिलाप गरेर एउटा चाहिँ यस्तो सामूहिक हामीले एउटा चाहिँ भवन, एउटा सामाजिक थलो बनाउन सकौँ जुन हाम्रो नेपाल राज्यभर मनाइने सम्पूर्ण संस्कार संस्कृतिहरूको साझा थलो बनोस्। यसमा चाहिँ कुनै पनि जात धर्मको भेदभाव नहोस् र हामी यस्तो चाहिँ पवित्र एउटा ठाउँ बनाउँ जहाँ सम्पूर्ण नेपालीहरू अटाउन सकौँ भन्ने हिसाब किताबले हामीले चाहिँ लामो सङ्घर्ष गरेर यो नाकको चाहिँ स्थापना है हाम्रो भवन किनिसकेको अवस्था छ। अलिकति मर्मत मात्रै गर्नु बाँकी छ, त्यसपछि सुचारू हुन्छ, त्यो अवस्थामा आइसकेका थियौँ। अब यो इलेक्सन भन्ने चाहिँ विधानअनुसार अब यो बाइला अनुसार गर्नै पर्ने भावनाले अब सबै प्रक्रियाहरू चाहिँ पुरा गरेको र अब अहिले चाहिँ हाम्रो चाहिँ दाइले भनिसक्नु भयो, आदरणीय दाइले के भनिसक्नु भयो भने यो चन्दादाताहरूको चाहिँ सुझाव अनुसार यहाँहरू चाहिँ इलेक्सन नगर्नुहोस् न, सहमतिमा जानुहोस् न भनेर भन्नुभयो अनुसार हामीले चाहिँ आपसी सल्लाह गरेर, किनभने यो सामाजिक काम गर्ने थलो हो, यसमा अब चाहिँ यसपालि मैले गरेँ, अर्को साल दाइले गर्नुहुन्छ होइन, अर्को पटक यसरी चाहिँ हामी मेलमिलाप गरेर नै जाउँ नि त भन्ने हिसाब किताब भावनाले हामीले सल्लाह गरेर यो अवस्था आयो। अहिले अब हामी इलेक्सन नगरौँ, सहमतिमा जाउँ भन्ने पोइन्टमा पुग्यौँ। त्यस कारणले चाहिँ म हजुरहरूलाई विनम्र अनुरोध गर्छु, हामी सबैजना एक भएर यसमा चाहिँ कसैको पनि भेदभाव नगरिकन केही पनि नगरी हामी दाजुभाइको हिसाबले एउटा फ्यामिलीको हिसाबले मिलेर त्यस्तो किसिमले हामीले एउटा चाहिँ वातावरण सिर्जना गरेर हामी हाम्रो यो कम्युनिटी भवन कसरी कम्प्लिट गर्ने, कसरी बनाउने भन्ने कुरा हामी त्यसमा लाग्छौँ अब। र यो हजुरहरूको पनि आशीर्वाद चाहिन्छ, हजुरहरूको सहयोग चाहिइ नै रहन्छ फेरि पनि। अहिले चाहिँ म हजुरहरूलाई यति भने यो एकदमै राम्रो खुसीको खबर हो, अहिले खुसीको छेड छ र हजुरहरूको चाहिँ सल्लाह अनुसार, हजुरहरूको इच्छा अनुसार हामी त्यो पोइन्टमा पुगेका छौँ है हजुर।
हजुर नमस्कार। यो साँच्चै नै खुसीको क्षण हो, हामी मिल्यो भने जे पनि गर्न सक्छौँ।
नमस्ते।
र अब चाहिँ हामी दुईजना पनि एक्जिक्युटिभ कमिटीमा म मदन उप्रेती अनि हाम्रो राम मिश्र मेरो मित्र साथी, हामी दुईजना पनि अध्यक्षको पदमा चाहिँ नोमिनेसन गरेका थियौँ। आजभन्दा कति दिन अगाडि, एक हप्ता जति भयो क्या, त्यस्तै भएको छ।
एक हप्ता लगभग त्यस्तै होला।
र यसको बारेमा अब रामजीले केही कुराहरू यहाँनिर चाहिँ प्रश्न पार्नुहुन्छ अनि त्यस पछाडि म अन्तिममा फेरि केही कुरा गर्नेछु।
आदरणीय आमा बुबा, दाजुभाइ, मित्र, साथीहरू, न्याकका मेम्बर, भोलिन्टियर्स, हामीलाई संसारबाट हेरिरहनुभएका, इनेप्लिजबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा म राम मिश्र हार्दिक नमन गर्दछु। हाम्रो यो न्याक, यो संस्था हामीले यो नर्दर्न भर्जिनियामा सबैको साझा थलो बनाउने हाम्रो प्रयत्नबाट हामी यहाँसम्म आएका छौँ र यसलाई हामी सधैँभरि अझै बढी सबै मिलेर यसको कार्य सम्पन्न गर्ने, यसलाई चाहिँ सञ्चालन गर्ने हाम्रो दायित्व छ। त्यसै हुँदाहुँदै पनि तपाईँको अब यो चुनावी प्रोसेसमा जाँदाखेरि नोमिनेसन गर्ने प्रक्रियामा हामीले नोमिनेसन गऱ्यौँ दुवैजनाले प्रेसिडेन्टमा। अनि चुनावी प्रक्रियामा जाँदा हामीले जुमका कार्यक्रमहरू, इन पर्सन भेटघाटहरू, यहाँहरू सम्पूर्ण मतदाता मेम्बर साथीहरूको कुराहरू बुझ्यौँ, सुन्यौँ र जुममा पनि हामीले कुरा गर्दा क्याम्पेनिङ गर्ने कुराहरू हुन सक्छन्, अब हुन्छन् यो निर्वाचनको कार्यक्रममा। त्यो गर्दाखेरि यहाँहरू सम्पूर्ण मेम्बर्सहरूको, सम्पूर्ण यहाँका साथीहरूको इच्छा आकाङ्क्षा हामीले बुझ्दाखेरि उहाँहरूले चाहिँ सहमति नै सबैभन्दा ठुलो बल हो भन्ने कुरा हामीलाई उहाँहरूले दिनुभयो। त्यसै कुरालाई मनन गरेर हामी दुवैजना प्रत्याशी, सभापतिका प्रत्याशी, अध्यक्षका प्रत्याशीले हामीले सल्लाह गरेर होइन, उहाँहरू सम्पूर्ण मेम्बरहरूको सेन्टिमेन्टललाई, उहाँहरूको विचारलाई हामीले बुझ्नुपर्छ। हामी प्रत्याशी भएपछि त्यसको जिम्मेवारी हाम्रो काँधमा छ, त्यसले गर्दा हामी आफैले यसलाई चाहिँ समाधानमा जानुपर्छ र सबै यो समाजलाई जोडेर यो कार्यलाई सम्पन्न गर्नुपर्छ भन्ने कुरा हामीले दुवैजनाले मनन गऱ्यौँ र हामी एक आपसमा बसेर मिलाएर जाने कुरामा हामी सहमत भएर अहिले हामीले अब यो निर्वाचन प्रक्रिया, जुन एउटा निर्वाचन भनेको मैले पटक पटक भन्दा आएको थिएँ, यो चाहिँ नि म सर्वसहमति पनि निर्वाचन प्रक्रिया हो र भोटिङ पनि निर्वाचन प्रक्रिया हो। मैले सधैँ भन्दै थिएँ, भन्दै गर्दै आएको थिएँ मेरो चुनावी प्रचार प्रसारमा अथवा चाहिँ मैले पहिलादेखि नोमिनेसन गर्ने बेलादेखि भन्दै आएको थिएँ। यो प्रक्रियामा हामी छिरेपछि जुनसुकै हिसाबले गए पनि यो चुनावी तपाईँको यो चाहिँ इलेक्सनको प्रोसेस हो, त्यसले गर्दा भोटिङ नै गर्नुपर्छ भन्ने जरुरी छैन भनेर मैले पटक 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 भन्दै आएको थिएँ। त्यो सबै कुरालाई हामीले मनन गरेर यो समाजको सेन्टिमेन्टलाई मनन गरेर हामीले नेगोसिएसन नभनौँ, अब यो सहमतिको बिन्दुमा हामी पुग्यौँ। र मैले यसो सोचेँ, अब हाम्रो डाक्टर मदन उहाँ यति मेहनत गरेर लाग्नु भएको छ, उहाँले चाहिँ भन्नुभयो ठिक छ, म यो 2 वर्ष अहिले मैले काम पनि गरिरहेको छु, म यसलाई अलिकति सहज रूपमा सहज गर्छु, त्यसपछि फेरि छँदैछ भन्ने कुरा भएपछि मैले पनि सोचेँ ठिक छ ल उहाँले इच्छा गर्नुभएको छ भनेपछि ठिक छ ल तपाईँ नै गर्नुहोस् भनेर मैले आफूले उहाँलाई प्रस्ताव गरेर मैले मेरो अध्यक्षको प्रत्याशी भएको त्यो नोमिनेसनलाई फिर्ता गर्ने निर्णय गर्दै यहाँहरू सम्पूर्ण मैले चाहिँ यो अहिले डिसिजन गरेर आह्वान गरेँ। मैले मेरो अध्यक्षको पदबाट मेरो निर्वाचनमा जाने अध्यक्ष प्रत्याशी जुन भएको छु म, त्यसबाट चाहिँ मैले आफूलाई त्यो नोमिनेसन फिर्ता गर्ने निर्णय गरेको छु। अब यो प्रोसेसमा यहाँहरू मलाई सहयोग समर्थन दिने सम्पूर्ण मेरा साथीभाइ मेम्बरहरू, चुनावी प्रक्रियामा क्याम्पेनिङ गर्ने मेरा हजारौँ मेरो सयौँ साथीहरू, उहाँहरू सम्पूर्णलाई मैले यो समयमा केही समय दुःख पनि दिएँ, त्यसलाई म एकदम क्षमा याचना गर्दछु र यहाँहरूको सद्भाव सधैँ ममा रहिरहनेछ। र अर्को कुरा भन्दा हामीले नेगोसिएसन अथवा चाहिँ हामीले सहमति जे भने पनि गर्दै गर्दाखेरिमा यो हामीसँग भएको 2000 मेम्बरहरूले मतदान गर्ने अधिकारलाई पनि अलिकति हामीले चाहिँ कुण्ठित गरेका छौँ। तर त्योभन्दा भन्दै पनि सयौँ मानिस, सबै हजारौँ जति पनि हुनुहुन्छ यहाँ नर्दर्न भर्जिनिया, उहाँहरूको सेन्टिमेन्टल चुनाव नगर्ने भन्ने भएको हुनाले केही मान्छे, केही व्यक्तिहरूलाई जुन अब चुनावको भोटिङको प्रोसेसमा हामीले जान नपाए पनि उहाँहरूको चाहिँ बहुमत धेरै बहुमत पनि नभनौँ, पूर्ण अलमोस्ट पूर्ण बहुमतकै हिसाबले यो निर्वाचनलाई सहमतिमै जाउँ भन्ने कुरा हामीले बुझेको भएर यो सहमतिको प्रयास गरेर हामीले यसलाई टुङ्ग्याएका छौँ। मैले यहाँहरूलाई फेरि विनम्र अनुरोध गर्दै यहाँहरूको सम्पूर्ण समय दिनुभयो, त्यसलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो अध्यक्षको प्रत्याशीको उम्मेदवारी मैले विधिवत रूपमा यहाँ चाहिँ डाक्टर मदन उप्रेतीलाई साथ सहयोग समर्थन गर्दै अगाडि बढ्ने बाचा गर्दै अनि मैले मेरो आफ्नो निर्णय मैले चाहिँ उम्मेदवारी फिर्ता लिने निर्णय गरेँ। यसो भन्दा भन्दै मैले यो न्याकको कार्यक्रममा अबको आगामी दिनमा नयाँ कार्य समिति डाक्टर मदन उप्रेतीको नेतृत्वमा हुने कार्य समितिलाई मेरो पूर्ण समर्थन र मैले गर्नुपर्ने सम्पूर्ण सहयोग उहाँ कार्य समितिभित्र भएर निर्णय गर्ने कुरामा उहाँ इन्भल्भ हुनुहुन्छ, बाहिरबाट सहयोग गर्ने कुरामा म प्यारलल रूपमा समान रूपमा मैले उहाँहरूलाई साथ दिएर जानेछु भन्ने मेरो प्रतिबद्धता हो। मैले यहाँहरूलाई पटक पटक भनेको थिएँ, यो निर्वाचन प्रक्रियाबाट मैले निर्वाचन जित्दा अथवा हार्दा, जित्दा हार्दा भन्दा पनि नम्बर धेरै र थोरैको हिसाबमा हामीले लिडरसिप लिँदाखेरिमा मेरो नम्बर कम आयो भने म पनि त्यसमा इन हुने हो। नम्बर बढी आयो सबैलाई समेटेर लान्छु, नम्बर कम आएदेखि नयाँ नम्बर बढी आउने साथीलाई, निर्वाचित हुने साथीलाई उहाँलाई सहयोग गर्दै जान्छु भनेर मैले पटक पटक भनेको थिएँ। त्यसैले म यो न्याकको कार्यक्रममा उहाँहरूले दिनुभएको काम मेरो इमान्दारिता साथ मेरो क्षमताले भ्याएसम्म सम्पूर्ण रूपमा मैले पुरा गर्नेछु र म यो कार्यक्रममा इन भएको छु। यसो मैले अहिले उम्मेदवारी फिर्ता लिनुको मतलब म यो चाहिँ नि आफूले म ब्याक हुने अथवा पछाडि पछाडि हट्ने अथवा चाहिँ यो काममा मैले सहयोग नगर्ने भन्ने म मेरो पूर्ण समर्थन साथ सहयोग र उहाँको सम्पूर्ण काममा मैले चाहिँ आफ्नो हिसाबले समर्थन सहयोग गर्दै मलाई दिएको जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता साथ यहाँहरू समक्ष पुनः मैले धन्यवाद नमस्कार भन्दै मेरो उम्मेदवारी फिर्ता लिएको घोषणा गर्न चाहन्छु। नमस्कार, धन्यवाद। ल मदन टाट मदन साहब।
ल बस्नुहोस्, ठिकै छ। ल यो this is the true leadership. लिडरसिपले जहिले पनि के गर्छ भने खालि चुनाव जित्नु मात्रै लिडरसिप होइन, बाहिर बसेर सहयोग गर्ने र हाम्रो समाजलाई चाहिँ एक रूप बनाएर लिएर जाने जुन प्रण गर्छ त्यो सबभन्दा ठुलो चाहिँ लिडरसिप हो जस्तो मलाई लाग्छ। तपाईँले यो साहस गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र अहिले कति राम्रो कुरा आयो, अब हामी दुईजना सँगै मिलेर काम गर्छौँ भन्ने कुरामा र म पनि चाहिँ प्रण गर्छु, हामी उहाँ रामजी र अरू पनि धेरै साथीहरूलाई पनि हामीले समेटेर लिएर जानु छ। आज हामीले चुनावको अन्तिम घडीसम्म लिएर गएको थियौँ भने यति राम्रो स्थिति पक्कै पनि हुन सक्दैन थियो कि, त्यो पनि हामीलाई डर थियो। त्यस डरलाई पनि आजदेखि हामीले निम्ट्याइदिएका छौँ र हाम्रो समाज धेरै समय पछाडि एकजुट भएको छ। यति धेरै संस्थाहरू हामी मिलेका छौँ, त्यति संस्थाहरूलाई चाहिँ लिड गरेर हामीहरू गइरहेका छौँ भने अहिले हामीले इलेक्सन गरेर यसलाई फुटाउनु हुँदैन भन्ने कुरामा हाम्रो दृढ विश्वास थियो। त्यसो गर्दा नोमिनेसन हुनुभन्दा अगाडिदेखि नै एक्चुअली हामीले चाहिँ वान टु वान डिस्कसनको प्रक्रिया सुरु गऱ्यौँ र यसमा कसैको दबावमा आएर यो होइन, कसैले हामीलाई बिचमा ल्याएर नेगोसिएट गरेको होइन, हामी आफैले एकअर्कालाई भेटेर सबैसँग भेटेर हामीले गरेका हौँ र हामी आफैले पनि अरू उम्मेदवारहरूलाई पनि, यो हामीमा मात्रै होइन, यो अरू पनि अरू पोस्टहरूको लागि पनि भाइस प्रेसिडेन्ट, ट्रेजरर र अरू पनि जुन यता बोर्ड अफ ट्रस्टीको र एक्जिक्युटिभ कमिटीका सबैको चाहिँ हामीहरूले यस्तै खालको वातावरण बनाउने कोसिस गरेका छौँ। जहाँसम्म लाग्छ हामी सफल भइसकेका छौँ, तर त्यो निर्णय गर्ने अधिकार हामीलाई रहँदैन। त्यसको अधिकार भनेको इलेक्सन कमिसनलाई छ। इलेक्सन कमिसनलाई त्यसको पनि नतिजा निकाल्ला, अब को कसको एप्लिकेसन परेको छ, कस्तो छ, कतिले विथड्र गर्नुभयो भन्ने कुरामा। र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू र जसले चाहिँ हाम्रो रिक्वेस्टमा नोमिनेसन फिर्ता लिनुभयो उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले पनि नगरिदिएको थियो भने हामीलाई अलिक अप्ठ्यारो हुन्थ्यो होला। र यसबाट चाहिँ हाम्रो कम्युनिटीले पनि के चाहिँ बुझ्नु पर्यो भने हाम्रो कम्युनिटी डिभाइडेड छैन, हामी एक ढुक्का छौँ, हामी एकजुट भएका छौँ। हिजोभन्दा आज अझै बलियो भएका छौँ। हिजो हामीले 2 मिलियन उठाउन सक्यौँ भने अब हामीले 4 मिलियन उठाउन सक्ने हामीलाई चाहिँ एउटा जोस जाँगर बनेको छ। र त्यही आधारमा हामीहरू अरू 2 वर्षसम्म एउटा संयुक्त रूपले सबैजना मिलेर पोस्टमा को छ को छैन भन्ने कुरालाई माने राख्दैन। यो हाम्रो सबैको भोलिन्टियर काम हो। अब मैले त सोचेको पनि थिइनँ कि चुनाव पनि लड्नुपर्छ भोलिन्टियर भएर चाहिँ समय समाजको लागि गर्नु भनेर, र यो प्रक्रिया हो, यो प्रक्रियालाई हामीले मान्नुपर्छ र हामीले त्यही पनि गऱ्यौँ। साँच्चै यसलाई चुनावै लगाएर भोटै हाल्ने स्थितिबाट चाहिँ हामी बाहिर आएको जस्तो अहिले महसुस भएको छ र म आफू पनि धेरै खुसी छु। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जसले रामजीलाई सपोर्ट गर्नुभयो र उहाँलाई पनि एउटा प्रोत्साहन दिनुभयो, उहाँलाई चाहिँ ल अगाडि आउनुहोस् भनेर चाहिँ ऊर्जा दिनुभयो, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई सपोर्ट गरिरहँदाखेरि मलाई पनि अब एकचोटि भएको थियो, गरौँ कि नगरौँ भन्ने कुरामा तपाईँहरूले पनि आएर होइन तपाईँले अरू 2 वर्ष पनि गर्नुहोस् भनेर जुन जागर दिनुभयो, जुन चाहिँ मलाई चाहिँ एउटा मार्गदर्शन गरिदिनु भयो, तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस कारण अब आजदेखि अब हामी सायद चुनावी भन्दा पनि अब कामपट्टि लाग्छौँ होला, भोलिदेखि नै हामी लाग्छौँ। धेरै काम गर्न बाँकी छ, बिल्डिङको कन्स्ट्रक्सनको काम अझै बाँकी छ, पैसा उठाउन बाँकी छ, अरू पनि धार्मिक कार्यक्रमहरू धेरै गर्नु छ, कल्चरल प्रोग्रामहरू धेरै गर्नु बाँकी छ, एजुकेसनका प्रोग्रामहरू गर्नु बाँकी छ। अब यी सबै कुरा हामी एकजुट भएर गरौँ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।